हेलो एभ्रिवान, छेजेलो, welcome back to my channel. फेरि पनि साथीहरू, तपाईँलाई स्वागत छ मेरो च्यानलमा। म सुनिता गुरुङ आफ्नो च्यानलमा तपाईँलाई स्वागत गरिरहेको छु। फेरि पनि साथीहरू, म आइसकेँ तपाईँहरूको सामु एउटा नयाँ भ्लग लिएर। आशा राख्दैछु तपाईँले मन पराइदिनुहुन्छ होला भनेर है। साथीहरू, यहाँनिर हेर्नुहोस् न, हाम्रो वङ्कीले चाहिँ यहाँनिर बोजूलाई बिस्किट माग्दैछ। बोजू चाहिँ यिनीहरूलाई बाहिर टोइलेटहरू जानु भनेर चाहिँ खोलिदिएको थियो खोरबाट है। बोजूलाई चाहिँ यहाँनिर बिस्किट माग्दैछ। वङ्के, वङ्के, ल आइज, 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 ल बिस्किट खाने, आइज। ओ, बोजूलाई बिस्किट मागेर ल, ऊ बाजेलाई पनि माग्दैछ, अब जान्छु। बाजे भएको पनि गयो यहाँनिरै। वङ्की। ऊ बिस्किट मागेको। बाजे भन्न।
माथि छोड्नु न, के को बिस्कुट? माथि न, माथि।
उयो काम छ होस् अहिले स्न्यापी। अहिले एकछिन होस्, दुई माया लाग्दो छ हुन्छ कस्तो चिसोले। होइन बिस्कुट मागेको त। लास्टमा त यहाँ माथि पो आएँ। बिस्तारै खा, बिस्तारै, अहिले अड्किनुको लागि अहिले।
एउटा खान्छ, एउटा दुईटा खान्छ होला। ल, छैन। कहाँ भयो भयो? भोलि पनि राख्नु पऱ्यो। अन्त ढिलो खान्छ ल।
किन अत्तालेको वङ्के?
ओ, खाइदिन्छ हौ। एउटा हेर, यसले खाइदिन्छ।
खाइदिन्छ नि। ए, नगर।
त्यो तिनवटा खायो उहिले।
आइज। Up, up, up. ए, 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 नखाइदे। ल, वङ्की, स्न्यापी, ल। जा, त, जा। त, जा। ल, ल, स्न्यापी, ल। उ हेर न, के भएको यो वङ्की? ल, तँलाई होइन, तँलाई होइन, स्न्यापी ल। ल, स्न्यापी। उसले खाँदैन फेरि, कम त घुर्की देखाउँदैन त स्न्यापीले फेरि। खाइदिन्छ अब तेरो। खाइदे, खाइदे, वङ्की, खाइदे। खाइदे, खा, खा, ल, खा, खायो, खा। ल। जा माथि, माथि जा। माथि जा, माथि। मानेन स्न्यापी त खानु। जा। आइज। मान्दैन नि त यो फेरि। मसँग झन् मान्दैन।
माथि जा, माथि जा, माथि जा, जा, माथि।
हिँड, हिँड, हिँड। आइज, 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 आइज स्न्यापी। आइज, आइज, ल। मान्दैन नि त यो।
हिँड न, हट, तिम्रो जा।
साथीहरू, यहाँनिर चाहिँ हाम्रो महिनामा खाने सौदा पनि आइसक्यो है। त्यो चाहिँ चामल, अनि यहाँ चाहिँ छ भात र सौदा है। अब यहाँ चाहिँ के के छ, म त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु ल साथीहरू। त्यस्तो बेसी सौदाहरू लाग्दैन है, नर्मल सौदा लाग्छ। चाहिँ के के छ भने, नर्मल सौदा लाग्छ। चाहिँ के के छ भने, यहाँ चाहिँ छ अम्लेटकोबाट दुई प्याकेट भुजा है। यहाँ आलुको भुजा चाहिँ हामीलाई यो चाहिँ उसले फ्रीमा दिएको है। अनि काजी भुजिया, यो दुईटा चाहिँ उसले दिएको है उसकोबाट। र यहाँनिर छ हाम्रो रिफाइन तेल चाहिँ म त्यहाँनिर युज गर्छु। यहाँनिर छ मन्दिरको तेल है। अन्त यहाँनिर चाहिँ छ यो चाहिँ खाने तेल है, खाने तेल छ हाम्रो। र यहाँ चाहिँ छ रिफाइन्ड है, यो चाहिँ मोमोहरू खानुको लागि चाहिन्छ भनेर। यहाँनिर चाहिँ छ हाम्रो रिफाइन्ड ओइल है। र यहाँनिर चाहिँ छ थुक्पा है, यो त सानो भएको रहेछ, ठुलो भएको सानो रहेछ। थुक्पा भयो है। यहाँ चाहिँ छ चिनी। अनि यहाँ चाहिँ छ यो सर्फ एक्सेल है। यो चाहिँ म ठुलो मगाउँदिनँ, मसिनमा यो अब सानो प्याकेट चाहिँ साह्रो हुन्छ भनेर चाहिँ यो मैले उयो गरेको छु है। साथीहरू, म चाहिँ यो पाउचको तेल ल्याउँछु नि त होइन, रिफाइन पनि खाने तेल पनि, किनभने जारको ल्याउँदाखेरि चाहिँ अलिकति महँगो पनि पर्दो रहेछ। प्लस यसमा चाहिँ अब यो चाहिँ बोतलमा गनाउँदाखेरि चाहिँ अलिक बेसी पनि भएको जस्तो लाग्यो, त्यही भएर चाहिँ म चाहिँ पाउचको नै ल्याउँछु है। अनि यहाँनिर चाहिँ छ फिङ्गर। फिङ्गर चाहिँ मैले ठुलो भनेको थिएँ, यो सानोमा आएछ। यो चाहिँ म अब भर्काउँछु है। र यहाँनिर छ, यो चाहिँ के हो? यो सायद हुचिङ हुचिङ हो। अन्त यहाँनिर चाहिँ छ कालो साबुन है। र यहाँ छ बेसन सानो है, बेसन, यहाँ छ हल्दी, र यहाँ छ मुन्टा। मुन्टा चाहिँ छ, मुन्टाको छ यहाँनिर नुन है। त्यसपछि चाहिँ प्याज है, प्याजपछि चाहिँ मुसुरी दाल, र यहाँनिर चाहिँ छ आँटा है, रोटी आँटा। यो चाहिँ बेस यति नै हो, यति नै लाग्छ हामीलाई चाहिँ महिनामा है, कम्ती कम्ती नै लाग्छ, यसमा बेसी केही धेरै केही नै छैन है। र म यो तेल चाहिँ मलाई त्यस्तो सुविधा हुन्छ, त्यही भएर चाहिँ म चाहिँ महिनामा यस्तो सानो बोतलको चाहिँ 18वटा चाहिँ ल्याउँछु है। 18वटा बोतलले चाहिँ ठिक्कै मेरो एक महिना पुग्छ है। साथीहरू, यति नै हो मेरो सौदा चाहिँ महिनाको है। साथीहरू, जस्तो मैले यहाँनिर लुगा फेरिसकेँ नि है, अनि लुगा फेरेर चाहिँ मैले मसिनमा हालेको मात्रै थिएँ, बत्ती गयो है। बत्ती गएपछि काम नै रोकिरहेको छ है। र मैले यहाँनिर तल माथि सबै बडाल कुडालहरू चाहिँ गरिसकेँ है, झाडुहरू सबै लगाइसकेँ। अब चाहिँ हल्का कलर गर्छु कपालमा, किनभने यो गोल्डन कलरले चाहिँ मलाई मेरो कपाल एकदमै ड्राई भएर यहाँनिर एकदमै रङ उडेर कुन कस्तो देखिरहेछ। सो अब चाहिँ मैले अर्को कलर ल्याएको छु बर्गन्डी, त्यो म लगाउँछु। त्यस बादमा चाहिँ यहाँ बरन्डाहरू पुस्ने छु है। पहिला चाहिँ मैले अरोमाको है गोल्डन कलर लगाएको थिएँ, अनि यहाँनिर चाहिँ अब चाहिँ बर्गन्डी कलर है यो लगाउन गइरहेको छु। अरोमाको चाहिँ यो चाहिँ हर्बल हो है, यसले चाहिँ कपालहरू केही ड्यामेज हुँदैन भनेर। सो अब चाहिँ म यो लगाउन गइरहेको छु साथीहरू। अब यहाँनिर चाहिँ म है यो कलर र डेभलपर मिक्स गर्दैछु है। यो चाहिँ अब मेरो कपाल पतला छ, सो बेसी चाहिँ पर्दैन है। पहिला चाहिँ कम्ती मिक्स गर्ने। यहाँनिर डेभलपर पनि मैले दिइसकेको छु है। र अब चाहिँ मिक्स गर्ने होइन। यहाँनिर मैले कलर पनि मिक्स गरिसकेको छु है। यहाँनिर मैले हेयर कलर पनि गरिसकेँ है। र अब चाहिँ म पोछा लाउनु जाँदैछु। साथीहरू, यहाँ चाहिँ छ मेरो नयाँ मप है। पोछा लाउनु एकदमै तकलिफ हुन्थ्यो, सो यहाँनिर चाहिँ मैले मप ल्याएको छु है, किनभने मेरो चाहिँ पुरानो मप चाहिँ यस्तो भएको थियो नि त। यसको माथिको यो यहाँ चाहिँ फुटेको थियो है। यहाँ फुट्दाखेरि चाहिँ के भन्छ, लगाउनु पोछा लाउनु एकदमै असुविधा हुन्थ्यो है। यस्तो गर्दाखेरि चाहिँ यहाँनिर यी यसरी बस्थ्यो। अनि यहाँनिर स्क्र्याच, टाइल्स स्क्र्याच हुन्छ भनेर चाहिँ मैले नयाँ ल्याएको। र डन्ठी पनि यस्तै बुढाले चाहिँ यहाँ बाँसको लगाइदिनु भएको थियो। धेरै नै तपाईँहरूले हेर्नु सक्नुहुन्छ है, लेन्थ चाहिँ यहाँनिर कतिको लामो छ भनेर। अब यो चाहिँ यत्रो छ होइन, तर लेन्थ चाहिँ यहाँनिर एकदमै लामो, ठुलो न ठुलो थियो। यता लाँदा पनि अल्झिने, उता लाँदा पनि अल्झिने। यो लेन्थले गर्दा त हुनु त केही पनि थिएन प्रब्लम, तर मेन चाहिँ यहाँनिर है, यहाँनिर चाहिँ कुरो स्क्र्याच हुने डर थियो। सो मैले चाहिँ यो चाहिँ बल्ल यो किनेर ल्याएँ है। यसको यो चाहिँ एकदमै छोटो रहेछ होइन। अब कस्तो प्रकारले कसरी लागिन्छ लागिँदैन है, हेरौँ अब ट्राई गर्छु आज चाहिँ म है, किनभने यसको चाहिँ एकदमै लेन्थ लामो छ नि त होइन। पोचाको चाहिँ एकदम लेन्थ लामो रहेछ, यो चाहिँ सर्टमा रहेछ। अब कस्तो प्रकारले लाग्छ लागिँदैन त्यो चाहिँ अहिले म तपाईँलाई डेमो देखाउँछु है साथीहरू। अब यहाँनिर चाहिँ मैले पुछ्दैछु साथीहरू है। लगाएको? ए ल, गर्यो ए। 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 साथीहरू, यहाँनिर चाहिँ मेरो यो बुद्ध भगवान्को यहाँनिर फ्रेम है, मैले चाहिँ बुद्ध भगवान्को यहाँनिर फ्रेम लगाएको छु है। यहाँनिर चाहिँ यस्तो भएछ है, साथसाथमा यो सिमेन्ट पनि यसरी उक्केछ। यहाँनिर चाहिँ यसको पार्ट चाहिँ झरेको छ, यस्तो साइडको पार्ट है। र अब म चाहिँ यहाँनिर पेस्ट गर्नु जाँदैछु है। यो एउटा फ्रेम चाहिँ झरेको छ है। अन्त यो फ्रेम झरेकोले गर्दाखेरि चाहिँ यहाँनिर सिमेन्टमा यस्तो सिमेन्टको यस्तो प्लास्टर नै उक्किएछ है। प्लास्टर उक्कियो। अब चाहिँ म यहाँनिर, मेरोमा चाहिँ यहाँनिर डबल टेप छ है। अब यो डबल टेप चाहिँ म पेस्ट गर्दैछु है। यहाँनिर चाहिँ साथीहरू म यो डबल टेप चाहिँ है पेस्ट गर्न गइरहेको छु हो।
तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मैले डबल टेप लगाएर पनि पेस्ट गरिसकेँ र यहाँनिर फ्रेम चाहिँ रेडी छ है। ए प्राथवी आयो फेरि हाम्रो घरमा। ल चाहिँ, ल चाहिँ, अझै, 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 अझै। प्राथवी फेरि आयो है बोजूको घरमा है। प्राथवी, यता, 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 ए यता हौ। ए प्राथवी। इ, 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 के रहेछ हौ यहाँ? के रहेछ हौ? के रहेछ?
छोरी, ए सिकान आएछ नि त, मार्की लागिरहेछ आज राति भयो भएर।
आरुष चाहिँ 10 इयर्स अब कम्प्लिट भयो। सो यहाँनिर चाहिँ 10 इयर्सको भ्याक्सिन लाउन गइरहेको छ आरुष चाहिँ। अब हामीहरू चाहिँ जाँदैछु है आरुष। अरे। भर्खरै माथि चाहिँ सिस्टर आउनुभयो अरे र अब हामीहरू चाहिँ इन्जेक्सन लगाएर आउने है भाइ।
हजुर।
यता हेर न।
हाँसिदेऊ न अन्त।
लामो लामो सास फेर, नाकबाट लियो, मुखबाट फ्याँक।
देख्दैन त तिम्रो सास त खै।
सास पनि देख्छ र भन न। भयो।
पक्राउ। भयो आरुष, पक्राउ।
आरुषले यहाँनिर भ्याक्सिन पनि लगाइसक्यो र अब हामी चाहिँ घर जाँदैछौँ है। आरुषलाई चाहिँ एउटा पनि के भएन? दुखेन। दुखेन। तिमी त स्पिड हिँड्दैछौ अन्त यहाँ भिडियोमा आउनै सकेको छैनौ मेरो छोरा। अब हम लोग जा रहे हैं, इधर दिखा दो, भेज लेकर जा रहे हैं। यति सब्जी किनेको छ हामी चाहिँ। सब्जी पनि किन्यौँ हामीले। अब चाहिँ हामीहरू घरतर्फ जाँदैछौँ है। अब अहिले चाहिँ दुख्नु चाहिँ दुखेको छैन, ज्वरो आउँछ कि आउँदैन त्यो चाहिँ बेलुका मात्रै थाहा लाग्छ हामीलाई है भाइ। साथीहरू, म घर पनि आइसकेँ है नानीलाई भ्याक्सिन लगाएर। र आजको मेरो यो भ्लग चाहिँ यति नै थियो। आशा राख्दैछु तपाईँहरूले मन पराइदिनु भयो होला भनेर। यदि मन पराइदिनु भयो भने please, please, please like, comment, subscribe गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.